प्रस्तुत छ 2077 साल श्रावण महिनाको 32 गते आइतबारको दैनिक राशिफल। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। जय श्री हरि ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज आइतबारको दिन उनै सूर्य देवले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, आफ्ना इष्टदेव देवताको कृपा रहोस्, भगवान पशुपतिनाथले आज हामी सबैलाई रक्षा गर्नुहोस्, आजको दिन सबैको राम्रो रहोस्, यही कामना हामी गर्दछौँ। आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लागे धेरैभन्दा धेरै सेयर र लाइक पनि गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ यदि भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला र च्यानल सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल श्रावण महिनाको 32 गते आइतबार, तदनुसार ईस्वी सन् 2020 अगस्त महिनाको 16 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुलागाह द्वादशी तिथि आज पूर्वाह्नको 11:01 सम्म, त्यस पछाडि त्रयोदशी। पुनर्वसु नक्षत्र आज अहोरात्र रहनेछ। वज्रयोग आज बिहानको 7:20 सम्म, त्यस पछाडि सिद्धियोग। सुरुमा तैतिलकरण आज पूर्वाह्नको 11:01 सम्म, त्यस पछाडि गरकरण रात्रिको 10:49 सम्म, अन्तिममा बढिजकरण रहनेछ। मिथुन राशिमा चन्द्रमा, सूर्य कर्कट राशिमा, बृहस्पति धनु राशिमा रहनेछ। आनन्दादि योगमा ध्वजयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य रहनेछ। आज रात्रिको 11:39 भित्र जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:35 सूर्यास्त बेलुकाको 6:39 हुनेछ। आजका व्रत पर्वहरूमा आज प्रदोष व्रत रहेको छ। बैतडी गुजरमा बानरसी मेला समाप्त हुने दिन। त्रिपुष्कर पूर्वाह्नको 11:01 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:03 देखि बेलुकाको 6:40 सम्म काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 5:37 देखि बिहानको 7:15 सम्म रहनेछ। यमघण्टा मध्याह्नको 12:09 देखि अपराह्नको 1:47 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी, कहिले पनि नगएको ठाउँमा नयाँ ठाउँको चाहिँ यात्रामा हजुरहरू निस्कँदै हुनुहुन्छ भने दोष शान्तिका लागि हजुरहरूले घिउ अथवा पान अथवा सुपारी खानुहोला। भर्सक यो समयमा यात्रामा पनि ननिस्केको राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:15 देखि दिवा 12:09 सम्म, शुभ बेला दिउँसोको 1:47 देखि अपराह्नको 3:25 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिन नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज मिथुन राशिमा चन्द्रमा, साथमा राहु र शुक्र पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा कर्कट राशिमा सूर्य र बुध, चन्द्रमादेखि सप्तम भावमा धनु राशिमा केतु, बृहस्पति र शनि, चन्द्रमादेखि दशम भावमा मीन राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि तपाईहरूको हो भने आजको दिनको समय कस्तो रहला त भन्दा आजका दिनमा रोकिएका पुराना कामहरूलाई सुल्झाउनका लागि गरिएको प्रयास सफल हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि क्षेत्रहरूमा आफू अगाडि बढ्दै गर्दा थोरै सङ्घर्ष गर्नु पर्ला। सङ्घर्षका साथमा कामको सामान्य चाप पनि बढेर जान सक्ने सम्भावनाहरू रहन्छ र दायित्व पनि बढ्न सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको छ। अप्रत्याशित ढङ्गले कहीँबाट आफूलाई लाभ हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज लगनशीलता र कडा मेहनतपछि अन्त्यमा सफलता प्राप्त हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्दाखेरि तपाईहरूले जान्ने बुझ्ने अनुभवी व्यक्तिको राय लिनु राम्रो हुनेछ। विशेषतः बन्द व्यापार आदिका क्षेत्रहरूमा धेरै ठुलो आफूलाई लाभ चाहिँ नहोला, तर ज्यादा तपाईहरुले हार खाने प्रयास नगर्नुहोला। अल्छीपनालाई त्यागेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरुका मित्रवर्ग, साथीभाइ आदिले तपाईहरुलाई साथ दिन सक्ने सम्भावना हो। उनीहरू तपाईहरुप्रति चाहिँ आकर्षित हुन सक्ने सम्भावना पनि हो। तर आज आफूले आफ्ना काममा अगाडि बढ्दै गर्दा ज्यादा अरूको भर मात्र पर्नु चाहिँ त्यति राम्रो पनि हुँदैन। आफ्नो क्षेत्रमा आफ्नै दिमाग र पाखुरी खियाएर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। आज परोपकार र धार्मिक क्षेत्रमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरूलाई केही न केही आफूले साथ र सहयोग दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। रातिदेखि उता अलिकति चतुर्थ भावमा चन्द्रमाले प्रवेश गर्ने भएका कारणले गर्दा थोरै तपाईहरुको मन अलिकति ज्यादा विचलित हुन सक्छ। मध्यरात्रिदेखि उताको समयमा अलिकति ज्यादा सतर्क रहनुपर्ने समय पनि रहेको छ। परिवारका सदस्यहरू बहकिन सक्ने सम्भावनाहरू पनि रहन्छ। थोरै मध्यरात्रिदेखि उता चाहिँ मनमा खिन्नता र नैरस्यता अलिकति तपाईहरुमा बढ्न सक्छ। कहीँ पनि तपाई हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुलाई त्यस्तो नराम्रो समय चाहिँ होइन। आज दिनभरिको समय राम्रो नै मान्न सकिन्छ, तर राति अबेरदेखि उताको समय तपाईहरुका लागि त्यति राम्रो चाहिँ छैन। अनि विशेष तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुले आजका दिनमा रातो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ। काम गर्नेहरूले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरुका लागि राम्रो भएर जान सक्ने सम्भावना रहेको छ। आजका दिनमा गृहिणी वर्ग आदिका लागि पनि सामान्य राम्रो समय हो। त्यति आत्तिहाल्नुपर्छ भन्ने खालको समय होइन। आज डर र त्रासलाई केही न्यूनीकरण आफूले गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। समग्रमा हेर्दा तपाईहरुका लागि समय राम्रो छ। राति मध्यरात्रिदेखि उताको समयमा चाहिँ तपाईहरु कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने अलिकति सजग बन्नुहोला। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता गजानन भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गजाननाय नमः यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरूको मन अलिकति मिष्ठान्न भोजनप्रति लालायित हुन सक्ने सम्भावना रहेको छ। धेरै ठूला ठूला इच्छा आकांक्षाहरू तपाईहरूमा जाग्न सक्ने दिन हो। धेरै ठूला इच्छाहरू पूरा गर्नका लागि चाहिँ आज आफूलाई निकै धौधौ पर्न सक्छ, तर सामान्य चाहनाहरू चाहिँ पूरा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसैले अल्छी गर्नु तपाईहरूका लागि त्यति उपयुक्त देखिएको छैन। आज तपाईहरूले कसैलाई पनि कुनै पनि कुराको निर्णय दिँदै गर्दाखेरि थोरै सोचेर निर्णय दिनुभयो भने तपाईहरूको निर्णयको कदर हुन सक्छ र बोलीको पनि सामान्य प्रभाव पर्न सक्ने सम्भावना रहेको छ। तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा बाणीका घरमा चन्द्रमा रहे तापनि त्यति कमजोर चन्द्रमा छैन आजका दिनमा। त्यसैले तपाईहरूले अल्छी गर्नुभन्दा पनि अलिकति ज्यादा जोशका साथमा अगाडि बढ्नु राम्रो हुन्छ र केही न केही जाँगर बढाएर अगाडि बढ्नेहरूका लागि लाभदायी समय पनि मान्न सकिन्छ। तपाईहरूको प्रशंसा आफन्त आदिले गर्न सक्ने दिन पनि हो भने आजका दिनमा चेलीबेटी र कुटुम्ब पक्षका कुनै पनि काममा समय दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा नयाँ लगानी बढाउनु तपाईहरूका लागि त्यति उपयुक्त समय होइन, तर पुरानै क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभदायक समय पनि हो, तर समय र परिस्थिति अनुसार अलिकति थोरै आफूले विचार पुर्याएर अगाडि बढ्नुहोला। आजका दिनमा तपाईहरूका प्रशंसकहरू बढ्न सक्ने सम्भावना पनि रहेको छ भने सहयोगीहरूले पनि राम्रै साथ दिन सक्ने सम्भावना रहेको छ। रोकिएका कामहरूलाई सम्पादन गर्नका लागि आफू जागरुक हुनुपर्ने दिन रहेको छ भने विगतको श्रमबाट पनि सामान्य लाभ गर्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा पठन पाठन आदिका क्षेत्रमा रहने विद्यार्थीवर्ग आदिका लागि समय सामान्य राम्रो मान्न सकिन्छ। तपाईहरूले अझै राम्रो समयलाई बनाउनका लागि घिउ कलरको ज्यादा प्रयोग गर्नुहोला। कुनै पनि कपडाहरूको प्रयोग गर्दै हुनुहुन्छ भने अथवा कहीँ तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने ज्यादा घिउ कलरको चाहिँ रङलाई तपाईहरूले प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुन्छ। र काम गर्नेहरूले पनि दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने शरीरमा ऊर्जा थपिन सक्ने सम्भावनाहरू रहन्छ। आज मौखिक अभिव्यक्तिका क्षेत्रमा तपाईहरूलाई राम्रो हुन सक्छ। कुनै पनि प्रतियोगितात्मक क्रियाकलापहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने हार खानुपर्छ भन्ने खालको समय होइन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। मध्यरात्रिदेखि उताको समयमा तपाईहरूका चाहिँ विशेष नबनेका सामान्य कामहरू बन्न सक्छ। तपाईहरू कुनै पनि काममा लगनशील भइराख्नु भएको छ भने रात्रिकालीन समयमा पनि तपाईहरुका लागि त्यस्तो साह्रो नराम्रो समय चाहिँ होइन। तर आज दिनभरिको समयमा थोरै ड्राइभिङ काम गर्नेहरूले चाहिँ सतर्क रहनुहोला। शुभ अङ्क 2 अङ्क राशि स्वामी तपाईहरुको सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती उमा। कुनै शुभ कामको थालनी गर्नु अघि ओम उमायै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जनहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज तपाईहरुमा सामान्य जोश र जागर बढेर जान सक्ने सम्भावना रहेको छ। लामो समयदेखि अड्किएका कामहरूलाई अगाडि बढाउनका लागि केही उपाय आफूले निकाल्न सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरुको आफ्नै राशिमा बसेको चन्द्रमा छ र साथमा राहु पनि बसेका कारणले गर्दाखेरि आफूले गर्दै भन्दै आइरहेका कामहरूमा राहुले चाहिँ सामान्य प्रभाव पार्छ कि अलिकति मन विचलित हुन्छ कि थोरै काममा चाहिँ झैझमेलाको सामना आफूले गर्नुपर्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। त्यसैले आज तपाईहरुले हार खाने काम चाहिँ नगर्नुहोला। कामलाई दोहोर्याउँदै तेर्याउँदै भए पनि अगाडि बढाउने प्रयास गर्नुभयो भने ढिलै भए पनि आफूले गरेका कामबाट आफू सफल हुन सक्ने सम्भावना चाहिँ हो। आज अरूको कुरा सुन्नुभन्दा, अरूको लैलैमा लाग्नुभन्दा पनि आफूले आत्मविश्वासका साथमा अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। अनावश्यक यात्राबाट र अनावश्यक खर्चबाट थोरै बचेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने आज विश्वासका पात्रहरूबाट सामान्य धोका हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहेको कारणले गर्दा तपाईहरुले चाहिँ विशेष कृषि, चौपाया, दौपाया आदिका क्षेत्रहरूबाट सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरुका लागि धेरै खराब समय होइन। आजका दिनमा अलिकति सचेत भएर अगाडि बढ्नेहरूका लागि राम्रो समय मान्न सकिन्छ। शत्रु पक्षलाई चाहिँ कमजोर बनाउनका लागि केही उपायहरू निकालेर अगाडि बढ्नुपर्ने समय रहेको छ। खास गरी आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने राम्रै सफलता आर्जन गर्न सक्ने सम्भावनाहरू रहन्छ। सरकारी पद ओहदामा हुनुहुन्छ भने चाहिँ तपाईहरूले अलिकति आफ्ना कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दा सामान्य झमेलाको महसुस गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजका दिनमा तपाईहरू विशेषतः वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रै समय तपाईहरूका लागि मान्न सकिन्छ। त्यस्तो साह्रो खराब समय तपाईहरूका लागि चाहिँ होइन। आजका दिनमा तपाईहरूले नयाँ वस्त्र, अलंकार आदि खरिद गर्ने चाहिँ प्रयास गर्दै हुनुहुन्छ भने सामान्य राम्रो समय पनि मान्न सकिन्छ। तर आर्थिक कारोबारमा अलिकति तपाईहरूले विचार पुर्याउनै पर्ने दिन पनि हो, किनकि थोरै राहुको प्रभाव पनि तपाईहरूलाई परिरहेको अवस्था छ। थोरै तपाईहरूले मोलतोल गर्नका लागि चाहिँ भुल्नुहुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। यी सबै कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नुहोला। तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। पूर्व दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूलाई राम्रो सफलता आर्जन हुन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा आज गृहिणी वर्ग आदिका लागि सामान्य राम्रो समय हो, त्यति साह्रो ठुलो राम्रो समय पनि होइन। थोरै तपाईहरूले बाणीमा संयमता अपनाउनुपर्छ गृहिणी वर्गले। र मध्यरात्रिदेखि उताको समयमा तपाईहरूले कहीँ पनि काम गरिराख्नु भएको छ, तपाईहरूले चाहिँ जस्तै मध्यरात्रिदेखि उता चाहिँ कुनै पनि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईहरूले अलिकति बाणीमा संयमता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। अरू समय तपाईहरूका लागि त्यस्तो साह्रो नराम्रो छैन। शुभ अङ्क तपाईहरूको 9 अङ्क रहनेछ आजको। र राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता श्री कृष्ण भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री कृष्णाय नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिनको स्थिति तपाईहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरूले ज्यादा उत्साह र उमङ्ग देखाउनु त्यति राम्रो हुँदैन। आर्थिक पक्ष असन्तुलित बन्न सक्ने सम्भावना रहेको छ। फजुल खर्चमा वृद्धि हुन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा द्वादश घरमा चन्द्रमा रहिरहेको अवस्था छ। त्यसैले आज कसैलाई ठूलो रुपैयाँ पैसाहरू तपाईहरूले ऋण स्वरूप दिँदै हुनुहुन्छ भने अलिकति सचेत रहनुपर्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आज केही न केही आफ्ना नजिकका मित्रहरूबाट साथ प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ भने तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूबाट तपाईहरूलाई चाहिँ सामान्य सन्तोषजनक फाइदा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा तपाईहरूले आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्ने प्रयास गर्नुहोला, हेलचेक्राइ नगर्नुहोला। सरसामान र गहना गुरिया चाहिँ आफ्नो हेलचेक्राइले गर्दाखेरि केही हराउन सक्ने सम्भावना, चोरी हुन सक्ने सम्भावनाहरू पनि अधिक रहन्छ। ज्यादा आत्तिनुभन्दा, डराउनुभन्दा पनि सतर्क भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। आजका दिनमा तपाईहरुले जुवा, तास, सट्टाबाजी आदिबाट जोगिनु पर्ने समय रहेको छ। बिक्रीबट्टा, बन्द व्यापार आदिका क्षेत्रहरूबाट धेरै ठुलो आफूलाई फाइदा हुँदैन। आज कुनै पनि नयाँ क्षेत्रहरूमा लगानी गर्नु तपाईहरुका लागि उपयुक्त देखिएको छैन। नयाँ चिजवस्तुहरू खरिद गर्दाखेरि पनि आफूमा केही चिन्ता बढ्न सक्ने सम्भावनाहरू रहनेछ। मध्यरात्रिदेखि उताको समय तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। कहीँ तपाईहरु देश विदेशमा हुनुहुन्छ र नेपालको समय अनुसार चाहिँ रातिको 12 बजेदेखि उता तपाईहरु कहीँ कामका लागि निस्कँदै हुनुहुन्छ भने तपाईहरुमा केही न केही जोस र जाँगर बढेर जान सक्ने सम्भावनाहरू रहन्छ र तपाईहरुले आज नै हेलचेक्र्याइँ गर्नुभयो भने भोलिदेखि उताको समय पनि बिग्रन सक्छ। तर आज तपाईहरुले सचेत हुनुभयो, रहनसहनलाई विचार गर्नुभयो, खानपानलाई विचार गर्नुभयो, स्वास्थ्यमा हेलचेक्र्याइँ गर्नु भएन भने तपाईहरुलाई भोलिदेखि उताको समय सामान्य सहज हुन सक्ने सम्भावना पनि रहेको छ। त्यसैले आत्तिने काम नगर्नुहोला, डराउने काम नगर्नुहोला, ज्यादा हौसिने काम पनि नगर्नुहोला। तपाईहरुले आजका दिनमा रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। त्यो भयो भने तपाईहरुका लागि राम्रो हुन्छ, अशुभतामा कमी भएर जान्छ। अनि तपाईहरुले उत्तर दिशातिर फर्किएर कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि आज त्यति उपयुक्त समय चाहिँ होइन। तपाईहरुले पठन पाठन आदिका क्षेत्रमा ध्यान दिन सक्नुहुन्न कि भन्ने खालको सम्भावना चाहिँ रहेको छ। तर पनि हार खाने प्रयास नगर्नुहोला। आज कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै गर्दा अलिकति पूर्व योजना र तयारीका साथमा अगाडि बढ्नुपर्ने हुन्छ। गृहिणी वर्गले बाणीमा संयमता अपनाउनु पर्ने हुन्छ, नत्र तपाईहरुको मन पिरोलिन सक्छ। अलिकति तपाईहरुका विचार चाहिँ अरूसँग नमिल्न सक्छ अथवा अरूलाई आफूले राम्रो सल्लाह दिँदाखेरि त्यसको गलत अर्थ अरूले लगाउन सक्ने हुन सक्छ। आजका दिनमा अलिकति तपाईहरुले दिनभरिको समयमा सचेत रहनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव तपाईहरुको चन्द्रमा, शुभ रङ आजको रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मीन राशि, इष्ट देवता सन्तोषी माता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सन्तोषी मात्रै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 40% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि यदि तपाईहरुको हो भने आजको दिनको समय कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरुले अलिकति मेहनत गरेर अगाडि बढ्दै हुनुहुन्छ भने मेहनतको कदर हुनेछ, परिश्रमको कदर हुन सक्ने सम्भावना रहेको छ। आज उदयकालको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा राज्य स्थानमा रहने भएका कारणले गर्दा तपाईहरु सरकारी पद ओहदामा रहेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरुका कामहरू बन्न सक्ने सम्भावनाहरू अधिकभन्दा अधिक रहन्छ र तपाईहरुले कुनै पनि प्रशासनिक क्षेत्रहरूबाट चाहिँ लाभ लिनका लागि पनि समय राम्रो मान्न सकिन्छ। तर लापरवाही भने नगर्नुहोला। अलिकति लापरवाही गर्नुभयो, अल्छीपना चाहिँ तपाईहरुमा ज्यादा हाबी भयो अनि तपाईहरुले चाहिँ आफूले गर्दै भन्दै आइरहेका कामहरूमा ज्यादा व्यवस्था गर्नुभयो भने तपाईहरुको अन्तिम घडीमा गएर कामहरू बिग्रन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। यी सबै कुरालाई विचार पुर्याएर अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ। आज तपाईहरुका नजिकका इष्टमित्र आदिले तपाईहरुलाई राम्रो साथ र सहयोग दिन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरुलाई राम्रो सल्लाह र सुझाव प्रदान गर्न सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा थोरै मुखलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने तपाईहरुको चाहिँ ठिक ठाउँमा चाहिँ बोली बिक्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने घरेलु कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ। आज हार खाने समय होइन, डराउने समय होइन, डरलाई नै उत्साहमा परिणत गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। अनावश्यक खर्चहरूबाट बच्ने समय रहेको छ आजका दिनमा। तर नेपालको समय अनुसार मध्यरात्रिदेखि उताको समयमा तपाईहरू कहीँ पनि कामहरूमा निस्कँदै हुनुहुन्छ अथवा कहीँ तपाईहरूले चाहिँ कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूले ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। विशेषतः तपाईहरूलाई आजको दिनभरिको समय चाहिँ त्यस्तो साह्रो नराम्रो होइन। आज तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि पनि समय राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकाका पनि भावनाहरू मिल्नेछन्, विचारहरू मिल्नेछ आजका दिनमा अनि दाम्पत्य सुखमा पनि केही वृद्धि भएर जान सक्ने सम्भावना रहेको छ। काम गर्नेहरूले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई अझ लाभ भएर जान सक्ने सम्भावनाहरू रहन्छ भने आज गृहिणी वर्ग आदिको घरायसी कामहरूमा दिलचस्पी बढ्नेछ, मन लाग्नेछ। आजका दिनमा तपाईहरूको चाहिँ विशेष घर परिवारका सदस्यहरूले पनि केही मान राख्न सक्ने सम्भावनाहरू रहन्छ र सन्तान सुखमा पनि केही वृद्धि हुन सक्छ। बौद्धिक क्षेत्रहरूबाट चाहिँ आफूलाई केही राम्रो हुन सक्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो सफलता आर्जन गर्न सक्ने दिन पनि हो। तर घरिघरि तपाईहरूका चाहिँ शत्रुहरूले तपाईहरूलाई अलिकति केही न केही खुट्टा तान्ने प्रयास गर्न सक्ने सम्भावनाहरू रहन्छ। यसमा पनि थोरै विचार पुर्याउनुहोला। अनि आज तपाईहरूले कुनै पनि क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ, जस्तै ठेक्कापट्टा आदिका कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ, कुनै पनि नयाँ कामहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि त्यस्तो साह्रो नराम्रो होइन आजका दिनमा विशेष। र तपाईहरुले चाहिँ अलिकति गरिब दिनदुखी आदिको सहयोग गरेर अगाडि बढ्नुभयो, परोपकारका क्षेत्रमा अगाडि बढ्नुभयो भने तपाईहरुको भाग्यबलमा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष राशि, इष्ट देवता आदित्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम आदित्याय नमः यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा घरिघरि तपाईहरुको मन विचलित हुन सक्छ। चञ्चले मनलाई नियन्त्रण गरेर धैर्यताका साथमा लगनशील बनेर आफ्ना काममा लागि पर्ने व्यक्तिहरूले राम्रो सफलता आर्जन गर्न सक्ने समय रहेको छ। तपाईहरुमा जोस जाँगर पनि बढेर जान सक्ने सम्भावना रहेको छ। घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्य चिन्ताले सामान्य आफूलाई सताउन सक्छ र उहाँहरूको सेवा शुश्रूषाप्रति अलिकति आफू समर्पित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज मातापिताको चाहना आफूले पूरा गरिदिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज मातापिता अभिभावक वर्गको इच्छा अनुसार गरेका हरेक काममा आफूले सफलता प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ र समृद्धि पनि प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले ज्यादा हार खानुपर्छ भन्ने खालको समय होइन, सत्सङ्गीहरू आफूले भेट्न सक्ने सम्भावना रहन्छ। आजका दिनमा तपाईहरूले आफ्नो कर्मक्षेत्रलाई सुधार गर्न सक्ने सम्भावना रहेको छ। अलिकति थोरै राहुको प्रभाव चाहिँ परिरहेको अवस्था पनि हो, त्यसैले तपाईहरूले चाहिँ आफ्नो कर्मक्षेत्रहरूप्रति अलिकति ज्यादा जागरुक हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेषतः तपाईहरूले पूर्ण निराशा नै हुनुपर्छ, तपाईहरू पूर्ण अलिकति दुखी नै हुनुपर्छ भन्ने खालको सम्भावना चाहिँ होइन। आजका दिनमा ठुला बडाको निर्णयमा चाहिँ थोरै दोधारेपन देखिन सक्छ, तर पनि तपाईहरूले अलिकति दोधारेपनहरूलाई हटाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। झिना मसिना विभिन्न समस्याहरूलाई आफूले हल अवश्य पनि गर्न सकिन्छ, घरायसी समस्यालाई पनि आफूले हल गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। आज घरिघरि तपाईहरूको मन पापमतीतर्फ आकर्षित हुन सक्ने सम्भावना चाहिँ रहन्छ, तर पापमतीतर्फबाट आफ्नो मनलाई हटाएर परोपकारका क्षेत्रमा धर्मकर्ममा अलिकति आफू लाग्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ विशेषतः। अनि आज कुनै पनि झैझगडा आदिलाई आफूले समाधान गर्न सकिन्छ भन्ने खालको सम्भावना पनि रहेको छ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूको मन शान्त हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि चिन्तनमूलक कामहरूबाट आफूले लाभ लिन सक्ने सम्भावना रहेको छ। प्रेम र प्रणयतर्फ सफल बन्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट दशौं भावमा चन्द्रमा रहनेछ र मध्यरात्रिदेखि उता 11औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आजको दुवै समय तपाईहरूका लागि त्यति नराम्रो समय छैन। अनि तपाईहरूले चाहिँ हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो समय मान्न सकिन्छ। विद्यार्थी वर्ग आदिका लागि पनि राम्रो हुनेछ भने दक्षिण दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूले ज्यादा लाभको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरूका लागि नराम्रो समय होइन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रै सफलता आर्जन गर्न सक्ने दिन हो। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि राम्रो सफलता प्राप्त हुन सक्ने दिन रहेको छ। तर ज्यादा हेलचेक्री गर्न थाल्नुभयो भने, अलिकति ज्यादा उमङ्ग देखाउन थाल्नुभयो भने चाहिँ काहीँ आफूलाई नराम्रो पो हुन्छ कि भन्ने पनि आफूले बिर्सनु हुँदैन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्ट देवता नारायण भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम नारायणाय नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जनहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजका दिनमा सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज तपाईहरूका शत्रु नै किन नहुन्, तर उनीहरूको आलोचना गर्नु र विरोध गर्नु तपाईहरूका लागि त्यति उपयुक्त देखिएको छैन। आज एनकेन प्रकारेण भाग्य निर्माण गरेर अगाडि बढ्ने समय रहेको छ। तपाईहरूले चाहिँ भाग्य वृद्धिका लागि अलिकति दान पुण्य आदिका क्षेत्रमा अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ। घरिघरि मन विरक्तिन सक्ने सम्भावना चाहिँ रहेको छ, तर ज्यादा विचलित हुने काम चाहिँ तपाईहरूले नगर्नुहोला र अल्छीपनालाई त्यागेर जोस र जाँगरका साथमा अगाडि बढ्ने प्रयास गर्नुभयो भने सफलता तपाईहरूको मुठीमा हुनेछ। आज प्रयास साध्य समय हो, प्रयास चाहिँ आफूले गर्नुपर्ने समय रहेको छ। प्रतिस्पर्धी र शत्रुहरूले चाहिँ तपाईहरूको चलखेललाई विचार गर्न सक्ने सम्भावनाहरू रहन्छ। प्रतिष्ठामा आघात पुर्याउने प्रयास गर्नेछन्, तर तपाईहरू अलिकति बलियो हुने प्रयास गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ।
र विशेष ढिलै भए पनि आफ्ना चाहनाहरू र महत्वाकांक्षाहरू चाहिँ पुरा हुन सक्छ, मनोकांक्षाहरू पुरा हुन सक्छ भन्ने खालको सम्भावना रहेको छ। अलिकति घरिघरि एक्लोपनको अनुभूति हुन सक्ने सम्भावना पनि रहेको छ। कुनै पनि नयाँ कार्यको सुरुवात गर्दाखेरि आफूले घर परिवारका सदस्यहरूसँग सल्लाह गर्नुहोला, अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुहोला, जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नुहोला। यो भयो भने तपाईहरूमा आउने अशुभताहरूमा केही न्यूनीकरण भएर जान्छ र भोलि आफूलाई भयपरी आउँदाखेरि साथ र सहयोग दिनेहरू पनि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट नवम भावमा चन्द्रमा रहिरहेको अवस्था हो। थोरै कमजोर चन्द्रमा चाहिँ छ, तर त्यति आत्तिने काम नगर्नुहोला, डराउने काम नगर्नुहोला। आज खानपानलाई नियन्त्रण गर्नुहोला। तपाईहरूले विशेषतः अलिकति तपाईहरूले खानपानलाई विचार गरेर अगाडि बढ्नुभयो र रहनसहनमा पनि थोरै विचार पुर्याउनु भयो भने स्वास्थ्य स्थिति राम्रो रहन सक्ने सम्भावना रहेको छ। आज दाजुभाइ आदिको चाहनाहरू आफूले पुरा गरिदिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। मध्यरात्रिदेखि उताको समयमा नेपालको समय अनुसार मध्यरात्रिदेखि उता चाहिँ तपाईहरू कहीँ पनि काममा निस्कँदै हुनुहुन्छ भने तपाईहरूका लागि केही राम्रो भएर जान सक्छ। केही न केही तपाईहरूले हाँके ताकेका कामहरूमा सफलता आर्जन गर्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। विशेषतः तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य मात्र राम्रो समय मान्न सकिन्छ। घर परिवारका सदस्यहरू आफूबाट अलिकति दुखी हुन्छन् कि अथवा आफू चाहिँ अरूबाट दुखी भइन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। आज विशेष तपाईहरूले चाहिँ छोराछोरी आदिबाट पूर्ण सुख र शान्ति प्राप्त गर्न सक्नुहुन्न कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। तपाईहरूका चाहिँ सन्तान आदि छन् भने त्यसमा थोरै विचार पुर्याउनुहोला। अनि आज तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। काम गर्नेहरूले पूर्व दिशातिर फर्किएर काम गर्नुभयो भने अलिकति केही न केही लाभको महसुस गर्न सक्ने सम्भावनाहरू रहनेछ। शुभ अङ्क आज तपाईहरूको 9 अङ्क राशि स्वामी सदैव तपाईहरूको शुक्र ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता भवानी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम भवानी देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू न्यूनीकरण भएर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जनहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज आफ्ना कार्यक्षेत्रहरूमा आफ्नो लापरवाही बढ्न सक्ने सम्भावना रहेको छ भने बाहिरी वातावरणले पनि आफूलाई केही प्रभाव पार्न सक्ने सम्भावना रहेको छ। आज आफ्ना नजिकका मित्रहरूबाट आफूलाई सामान्य साथ र सहयोग प्राप्ति भए तापनि नयाँ साथीभाइलाई झट्ट विश्वास गर्नु तपाईहरूका लागि त्यति उपयुक्त चाहिँ देखिएको छैन। हाकिम वर्ग, मातापिता वा विशिष्ट व्यक्तिहरूसँग आज तपाईहरूको चित्त नबुझ्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा अलिकति परिस्थिति तपाईहरूका लागि त्यति अनुकूल नरहन सक्छ। कडा परिश्रम पनि व्यर्थै खेर जान सक्ने सम्भावनाहरू रहेको छ। आज कुनै पनि नयाँ क्षेत्रमा ठूलो धनराशि लगानी गर्नु तपाईहरूका लागि त्यति उचित हुँदैन। सामाजिक वा परोपकारका मार्गमा समेत अवरोध आउन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा रहिरहेको अवस्था हो। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरूको शरीर सामान्य शिथिल चाहिँ हुन सक्छ, तर आफ्ना कामहरूबाट सामान्य सुख र सन्तोष आफूलाई प्राप्ति हुन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरू कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहेको छ। तपाईहरूले आज बोल्दै गर्दा अथवा कसैलाई निर्णय दिँदै गर्दाखेरि अलिकति ज्यादा सोच्नुपर्ने समय रहेको छ। मध्यरात्रिदेखि उताको समय तपाईहरूका लागि सामान्य सुधार हुन सक्ने सम्भावना रहेको छ। क्रमशः तपाईहरूमा पराक्रममा वृद्धि हुँदै जानेछ। तपाईहरूले नेपालको समय अनुसार रातिको 12 बजेदेखि उताको समयमा कहीँ काम गर्दै हुनुहुन्छ अथवा कुनै पनि क्षेत्रमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई सामान्य राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा हलुका सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ र उत्तर दिशातिर फर्किएर काम गर्नेहरूले लाभ लिन सक्ने सम्भावनाहरू रहेको छ। आज तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने अलिकति सचेत हुनुपर्ने समय रहेको छ। तपाईहरूका विचारहरू नमिल्न सक्छ, भावनाहरू नमिल्न सक्छ भने आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरका सासाना कामधन्दा आदिमा लागि परिराख्नु भएको छ भने पनि घर परिवारका सदस्यहरूबाट आफूलाई साथ र सहयोग नमिलेको भान तपाईहरूलाई पर्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा विद्यार्थी वर्गले ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ भने तपाईहरू विशेषतः राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज तपाईहरुले चाहिँ विशेष शत्रु पक्षको चलखेललाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ, नत्र आफूले अलिकति निराशा भोग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। राशिफल नराम्रो छ भनेर तपाईहरुले ज्यादा विचलित हुनुभन्दा पनि आफू संयमताका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला र अल्छी गर्ने काम नगर्नुहोला, जोशका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरुले समयलाई सुधार गर्न सक्नुहुनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको हलुका सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट राशि, इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गणेशाय नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल केवल 20% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जनहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज तपाईहरुको मन प्रसन्न रहन सक्ने सम्भावना रहन्छ, मनमा उमङ्ग र उत्साह देखिन सक्ने सम्भावना रहेको छ। तर ज्यादा तपाईहरु उत्साहित भइहाल्नु पनि त्यति राम्रो चाहिँ हुँदैन कि भनेर आफूले विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने लामो समयदेखि रोकिएका कामहरू बन्न सक्छ अथवा लामो समयदेखि तपाईहरुको शरीर शिथिल भइरहेको थियो, मन विचलित भइरहेको थियो भने त्यसलाई सुधार गर्नका लागि तपाईहरु सक्षम हुन सक्ने दिन पनि रहेको छ। नजिकका मित्रहरूबाट राम्रो साथ आफूलाई मिल्न सक्छ। पूर्ण धोका नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर तपाईहरुले अपरझट कुनै पनि नयाँ व्यक्तिहरूको चाहिँ छिटो विश्वास गर्ने काम आज तपाईहरुले नगर्नुहोला। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गमा चाहिँ भएका असमझदारीहरूलाई हटाउनका लागि चालिएका कदमहरू सार्थक हुन सक्ने दिन पनि रहेको छ। आफू सफल हुन सकिन्छ, त्यसका लागि अलिकति ज्यादा मेहनत र प्रयास भने तपाईहरुले गर्नै पर्ने देखिन्छ। सरकारी जागिरे आदिले सामान्य प्रशंसा प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरु काममा खटिराख्नु भएको छ भने कामको सामान्य चाप बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। फुर्सद नहुन सक्ने लक्षण पनि देखिएको छ, तर तपाईहरुले आफूले गरेका कामहरूबाट सामान्य सुख लिन सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले चाहिँ विशेष आफूले हाँके ताकेका कामहरूबाट लाभ लिन सक्नुहुनेछ, सफलता आर्जन गर्न सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारका सदस्यहरूको इच्छा पूर्ति आफूले गर्न सक्ने सम्भावनाहरू रहन्छ, उनीहरूलाई आफूलाई प्रसन्न बनाउन सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले भने धेरै ठुलो लाभ लिन नसक्लान्, तर पनि आफू दुखी नै हुनुपर्छ भन्ने खालको सम्भावना पनि छैन। आर्थिक अवस्था पूर्ण खस्किन्छ नै भन्ने खालको सम्भावना पनि होइन। आज कुनै पनि किचलो विवाद आदिमा मुसिनु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। विवादित विषयहरूलाई हल गरेर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज धैर्यता र संयमता अपनाउनु तपाईहरुका लागि बेस हुनेछ। नेपालको समय अनुसार मध्यरात्रिको 12 बजेदेखि उताको समयमा ज्यादा सतर्क रहनुहोला। कहीँ पनि तपाईहरु काम गरिराख्नु भएको छ यदि भनेको अवस्थामा। आजका दिनमा तपाईहरुले स्वास्थ्यमा अलिकति सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। खानपिनमा सतर्कता अपनाउनुहोला। यो भयो भने तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। आज विद्यार्थी वर्गले रातो रङको ज्यादा प्रयोग गर्नुहोला। पश्चिम दिशातिर फर्किएर काम गर्नेहरूले अझ लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। गृहिणी वर्ग आदिका लागि पनि नराम्रो समय होइन। सन्तान सुख सामान्य मिल्न सक्ने सम्भावना तपाईहरुका लागि रहेको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरु सञ्चार क्षेत्रमा हुनुहुन्छ अथवा कुनै मोडलिङ क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुको सामान्य मन सुखमा रमाउन खोज्नेछ। विशेषतः अलिकति केही विलासितामा चाहिँ रमाउन तपाईहरु खोज्नुहुनेछ। आजका दिनमा नराम्रो समय चाहिँ तपाईहरुका लागि होइन। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव तपाईहरुको बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्ट देवता सूर्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम घृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जनहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा सानो प्रयासले बिग्रन लागेका कामहरू तपाईहरूको बन्न सक्ने सम्भावना रहेको छ भने आज सामान्य कार्यक्षेत्रहरूमा चुनौतीको सामना गर्नु परे तापनि आफूलाई नराम्रो हुन्छ भन्ने खालको दिन होइन। आजका दिनमा तपाईहरूले जिद्दीपनालाई भने त्यागेर अगाडि बढ्नुपर्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। नजिकका मित्रहरूलाई आफूले खुसी बनाउन सक्ने सम्भावना र आफू पनि खुसी हुन सक्ने सम्भावनाहरू रहेको भने लामो समयदेखि तपाईहरू अलिकति ज्यादा चिन्तामा हुनुहुन्थ्यो भने त्यो चिन्ता तपाईहरूको पनि घटेर जान सक्छ भने मिष्टान्न भोजनको अवसरहरू प्राप्त हुन सक्छ। घरिघरि तपाईहरूको बौद्धिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि चाहिँ त्यति राम्रो नभएको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आहार विहारमा थोरै ध्यान पुर्याएर अगाडि बढे स्वास्थ्य तपाईहरूको लागि राम्रो रहन सक्ने सम्भावना पनि रहेको छ। शारीरिक प्रतिस्पर्धा र तर्क वितर्क आदिमा चाहिँ आफ्नो जित हुन सक्ने सम्भावना रहेको छ। न्याय सम्पादनका कामहरूबाट आफूलाई लाभ हुन सक्ने सम्भावना रहेको छ। मान सम्मान र प्रतिष्ठामा आँच आउँछ भन्ने खालको दिन होइन। नेपालको समयअनुसार मध्यरात्रिदेखि उताको समयमा तपाईहरू कहीँ कामका लागि निस्कँदै हुनुहुन्छ भने तपाईहरू सफल हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। अथवा कुनै पनि सुख सुविधा बढाउने कुनै पनि चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। आजका दिनमा छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरू सफल हुन सक्ने दिन रहेको छ भने हलुका कालो कालो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला र दक्षिण दिशातिर फर्किएर काम गर्नेहरूले पनि राम्रो सफलता आर्जन गर्न सक्ने भएका कारणले गर्दा आज तपाईहरूलाई नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आजका दिनमा तपाईहरूले प्रतिष्ठा प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। मान सम्मानमा तपाईहरूको वृद्धि भएर जान सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूले चाहिँ कुनै पनि न्यायिक कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ अथवा सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा राजनीतिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो सफलता आर्जन गर्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा माया प्रेममा पनि तपाईहरूलाई सफलता मिल्न सक्छ। तपाईहरूले गरे भनेका कामहरूबाट अरू खुसी हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईको विचारको अनुसरण अरूले गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा छैटौं भावमा रहेको चन्द्रमाले गर्दा शत्रुपक्ष अलिकति भए पनि कमजोर रहन सक्ने सम्भावनाहरू रहन्छ। आज गृहिणी वर्ग आदिका लागि पनि समय नराम्रो छैन। तपाईहरूले अलिकति घरायसी सुख सुविधाका लागि सामान्य खर्च गर्नुहुन्छ कि घरायसी चाहिँ दैनिक उपभोग्य चिजवस्तुको प्रयोगका लागि अथवा त्यसको किनमेलका लागि चाहिँ सामान्य खर्च हुन्छ कि भन्ने खालको सम्भावना पनि हो। तपाईहरूका लागि नराम्रो समय छैन। आज अलिकति ज्यादा धैर्यवान बनेर लगनशील बनेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने कृषि क्षेत्रमा रहनेहरूले पनि राम्रो सफलता आर्जन गर्न सक्ने सम्भावना रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आजको हलुका कालो रङ रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सम शनैश्वराय नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जनहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज सामाजिक काममा आफू अग्रसर रहे तापनि त्यसको श्रेय अरूले लिन सक्ने सम्भावना रहेका कारणले गर्दा अलिकति आफूले चाहिँ थोरै विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ। कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दा आत्मबल र हिम्मत बढाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। यो भयो भने सफलता तपाईहरूले प्राप्ति गर्न सक्नुहुनेछ। मान सम्मान र प्रतिष्ठामा पनि पूर्ण आँच नआउला। सामाजिक मर्यादामा अभिवृद्धि भएर जान सक्ने सम्भावना रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा रहिरहेको अवस्था हो। आजका दिनमा तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका कामहरूमा चाहिँ साथीभाइ इष्टमित्रको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ र साथ र सहयोग पनि साथ र सहयोग दिनेहरूले प्रदान गर्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा छोराछोरी आदिबाट पनि सुख र सन्तोष तपाईहरूलाई प्राप्ति हुन सक्छ भने आज बन्द व्यापार आदिका क्षेत्रहरूबाट धेरै ठुलो आफूलाई लाभ त नहोला, तर पनि सामान्य आफूले चित्त बुझाउन सक्ने सम्भावना रहेको छ। इष्टमित्र आदिले तपाईको प्रशंसा गर्न सक्ने सम्भावनाहरू रहन्छ। प्रशंसकहरू बढ्न सक्ने भएका कारणले पनि आज तपाईहरू खुसी हुन सक्ने सम्भावना रहेको छ। बन्धुबान्धव र दाजुभाइका तर्फबाट केही खुसीका खबरहरू आफूलाई प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा तपाईहरूले चाहिँ कुनै पनि निर्णय गर्दै गर्दाखेरि थोरै सोचेर निर्णय गर्नुपर्ने समय रहेको छ। आज तपाईहरूले बौद्धिक व्यक्तिहरूका बीचमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने सम्भावना पनि रहेको छ भने माया प्रेममा सामान्य सफलता आर्जन गर्न सक्ने सम्भावना पनि रहेको छ। विपरीत लिङ्गी आदिबाट आवश्यक सहयोग आफूलाई मिल्न सक्छ भने पारिवारिक झोर झमेलाबाट आफू मुक्त रहन सक्ने सम्भावना रहेको छ। आज पारिवारिक साथ र सहयोग पनि बढेर जान सक्छ भने खास गरी आज तपाईहरू बौद्धिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। शैक्षिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि अनुकूल समय चलेका कारणले गर्दा विद्यार्थीवर्ग हुनुहुन्छ भने हरियो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। काम गर्नेहरूले पनि पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने तपाईहरूका लागि बेस हुनेछ। ज्ञान र चिन्तन उपयोगी बन्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरका सासाना काम धन्दा आदिबाट सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। आज खानपानलाई सुधार गर्न सक्नुहुनेछ। स्वास्थ्य पनि तपाईहरुका लागि त्यति नराम्रो नै हुन्छ भन्ने खालको सम्भावना चाहिँ होइन। आज तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अपरिचित व्यक्तिहरूबाट चाहिँ अलिकति थोरै बचेर अगाडि बढ्नुहोला। नेपालको समय अनुसार मध्यरात्रिदेखि उताको समयमा तपाईहरु कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने थोरै रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजको दिन तपाईहरुको राम्रो रहनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि तुला राशि, इष्ट देवता महाकाली देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम महाकाल्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि तपाईहरूको हो भने आजको दिनको स्थिति तपाईहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा कुनै पनि साझेदारी, पेसा, व्यवसाय अथवा कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई सामान्य राम्रो हुन सक्छ। साझेदारको आफूले चित्त बुझाउन सक्ने सम्भावनाहरू रहनेछ। तर व्यक्तिगत कुनै पनि नयाँ कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि त्यति लाभ नहुन सक्ने सम्भावना रहेको छ। आजका दिनमा आर्थिक क्षेत्रहरूलाई सबल बनाउनका लागि आफू अलिकति ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अलिकति मन विचलित हुन सक्ने सम्भावना पनि रहेको छ। मनमा ज्यादा कुराहरू खेल्न सक्ने सम्भावना रहन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्थाहरू तपाईहरूमा नआउला भन्न चाहिँ सकिँदैन। आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा रहिरहेको अवस्था हो। त्यसैले खानपानमा विशेष सतर्कता अपनाउनुहोला। आजका दिनमा थोरै पाचन प्रणालीमा केही समस्याहरू नआउला भन्न चाहिँ सकिँदैन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय भए तापनि त्यहाँ पनि तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूमा अलिकति बाधा व्यवधान र झन्झटहरू चाहिँ आइपर्न सक्छ अथवा आफूले गरेका कामहरूबाट आफूलाई चित्त नबुझ्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आजका दिनमा विशेषतः एउटै कामहरूमा ज्यादा आफू अल्मलिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ भने घर परिवारभित्रका चाहिँ विभिन्न समस्याहरूलाई आफूले हल गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज आन्तरिक सम्पत्तिको लेखाजोखा र बाँडफाँडका विषयमा अरूले आफूलाई औँला उठाउन सक्ने सम्भावना पनि रहेको छ। कुनै पनि पैतृक धन सम्पत्ति आदिको बाँडफाँडमा चाहिँ आज तपाईहरू सरिक नभएको राम्रो हुन्छ। आजका दिनमा तपाईहरू परोपकार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ र असन्तुष्टिहरू तपाईहरूले चाहिँ आज कुनै न कुनै आफूले गरेको उपायहरूद्वारा चाहिँ हटाउने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। ज्ञान गुण र परोपकारका क्षेत्रमा चाहिँ आज आफू अलिकति ज्यादा तल्लीन हुने प्रयास गर्नुहोला। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। काम गर्नेहरूले उत्तर दिशातिर फर्किएर काम गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। त्यो भयो भने राम्रो हुन्छ। आज नेपालको समय अनुसार मध्यरात्रिदेखि उताको समयमा तपाईहरूले अलिकति बौद्धिक क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ। कुनै पनि ठाउँमा, कुनै पनि देशमा, कुनै पनि स्थानमा रहेर भने तपाईहरूलाई सामान्य राम्रो रहन सक्ने सम्भावना, राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। विशेषतः तपाईहरूले चाहिँ कुनै पनि परोपकारका क्षेत्रहरूमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईहरूले आज गरिब दीन दुखी आदिलाई केही सेवा गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने राम्रो हुनेछ। अनि आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरका सासाना काम धन्दाहरूमा अलिकति ज्यादा खट्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। समग्रमा यसरी हेर्दा तपाईहरूका लागि आजको दिन मध्यम फलदायी समय हो। सद्विचारले अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। अलिकति तपाईहरू ज्यादा आत्तिनुभयो, विचलित हुनुभयो भने आफू चाहिँ चुक्न सक्ने सम्भावनाहरू पनि रहन्छ। शुभ अङ्क आज 4 अङ्क, राशि स्वामी सदैव तपाईहरूको बृहस्पति ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भैरव देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम भैरवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 40% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लागे सेयर पनि गर्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस् यही कामना गर्दै म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राधे।